पितृ पुजा, अरू हाम्रो भाषामा चाहिँ थेन भनिन्छ। अहिले पुरै गाउँभरिमा आफ्नो भाइ खलाकमा यसरी पूजा हुँदैछ। हाम्रो चाहिँ यहाँ हुँदैछ। अब खाना यहाँ पकाउने छ होइन। यहाँ सबै जम्मा भइसकेको अवस्थामा छ, टन्नै छ। ओके, ल यतापट्टि छ हाम्रो मायाहरू छ के हाम्रो माइला बाबा हो, हाम्रो पुजारी बाबा। ल अब हाम्रो पितृ पुजा होइन, हाम्रो यो चाहिँ हाम्रो देउताहरू चाहिँ यहाँ राखिन्छ होइन, सफा सफा गरेर राख्नुपर्ने हुन्छ। हाम्रो एउटा यो चाहिँ राखिन्छ। ल यसरी चाहिँ पूजा होइन। यतापट्टि चाहिँ होम यसरी राखेको हुन्छ होइन। आज ठन्डीको बेलामा यस्तो पानी परिरहेको छ है, के गर्नु हजुर, ब्रेकफास्ट टाइम हो। हाम्रो थेनमै त ल चलो म जा परिरहेको छ, आमामा पानी परिरहेको छ होइन। ठन्डीको बेलामा यस्तो छ होइन। अहिले चाहिँ हाम्रो ब्रेकफास्ट टाइम हो नानीहरूलाई। ल यसरी हुँदैछ होइन। थेनमा चाहिँ पूजा हुँदै गरेको छ, यो पितृ पुजा भनौँ न, यस्तो छ। नमस्ते सबैमा, पूर्वादर गुरुङ युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ विशेष गरी हाम्रो एउटा संस्कार अनुसारको चाहिँ विशेष भिडियो रहेको छ। विशेष गरी वर्षमा एकचोटि हुने गर्दछ जुन पितृ पुजा, पितृको नाममा गरिने पूजा। हाम्रो भाषामा चाहिँ यहाँ हाम्रो भाषामा चाहिँ थेन भनिन्छ। अब अहिले चाहिँ हाम्रो बारपाक गाउँमा प्रत्येकको चाहिँ गाउँभरि आज यस्तै पूजा भइरहेको छ। भाइ खलकको चाहिँ प्रत्येक टोल टोलमा भाइ खलकहरूकोमा चाहिँ यसरी नै पूजा गरेको छ। हाम्रो चाहिँ यहाँ हाम्रो ठुलो बाबा घरमा गरिन्छ। र सो आजको यो चाहिँ एकदमै विशेष भिडियो रहेको छ, हेरिदिनु होला। धन्यवाद। यस्तो छ है अचार देखाउनु त, आज कस्तो खालको अचार बनाएर छ? वा यस्तो छ होइन। त्यहाँ रविले ल त्यहाँ रवि च्याज्याउ रवि मिक्स गर्नु, राम्रोसँग मिक्स गर्नु। ल फाइनली गाइज, आज चाहिँ हाम्रो पितृ पुजा थेन भनिन्छ हामी चाहिँ। सो आज चाहिँ वर्षमा एकचोटि यो वैशाख मा चाहिँ गरिन्छ। हाम्रो पुजारी, हामी कुल हाम्रो भाइ खलाकको चाहिँ पुजारीको घरमा चाहिँ यो पूजा हुने गर्दछ होइन। त हाम्रो बाबाले सफा गरिदिनुहुन्छ देउता राख्ने ठाउँ चाहिँ।
प्रत्येक भाइ खलामा यो पितृ पुजा आजको दिन
प्रत्येक गाउँभरि गाउँमा है मान्छ।
सबभरि मान्छ।
यता चाहिँ देउता राखिने होइन,
यो पितृको नाममा देउता कि पहिला चाहिँ यस्तो क्यामेरा यस्तो छैन, त्यही भएर पितृको देउता के अरे पारपूजा चाहिँ चिनो हो कि चिनो, यो चिनो यहाँ हेर्नु न, यो चिनो कि आजकल पो फोटो भयो त, पहिला त कहाँ थियो, यो त फोटो छैन हाम्रो पालोमा त।
पितृको नाममा देउता। छैन चिनु छैन। ल हाम्रो थेनमा आउने आमाहरू बुहारीहरू, ल ल के छ थेन चाहिँ मजाले मनाउनुपर्छ है, कडा हो। ओके हे नमस्ते गरेको। ओ यस्तो छ हाम्रो संस्कार। ल यसरी होइन, यसरी लिपेर गोबर हालेर चोकको पारेर चाहिँ यसरी चाहिँ हाम्रो पितृहरूको नाममा राखिने एउटा यो चाहिँ राखिन्छ। यसरी चोकाउनुपर्छ। थेनमा गरिने पूजा यो पितृ पुजा थेन भन्छौँ हाम्रो भाषामा चाहिँ होइन। अहिले चाहिँ गाउँभरि आफ्नो भइ खलाकमा चाहिँ यसरी मनाइरहेको अवस्थामा चाहिँ छ। र हाम्रो चाहिँ ठुलो बाबा घर र हाम्रो भाइ खलाकको पुजारीको घर चाहिँ यहाँ रहेको हुनाले हामी यहाँ मनाउने गर्छौँ प्रत्येक साल। ल लिनु होला बाबा। ल हाम्रो बुवा, हाम्रो अङ्कल, यतापट्टि ठुलो बाबा हुनुहुन्छ, उहाँहरूले राख्दै हुनुहुन्छ। यसरी राख्दै ल थेन थेन प्रत्येक वर्ष मानिदिने भए अहिले बाजी नै लुम्के भयो।
प्रत्येक मान्छ एउटा एउटा नयाँ हुनुपर्छ है यहाँ।
बाबाहरूले चाहिँ यहाँ पूजाको लागि तयारी गर्दै हुनुहुन्छ। यो ल बाजेहरू बुवा यसरी छ चलन चाहिँ गाइजहरू। ल यस्तो छ, यसरी चाहिँ पूजा होइन। यतापट्टि चाहिँ होम यसरी राखेको हुन्छ होइन।
वर्षमा एक फेर
यो हाम्रो संस्कार है।
संस्कार।
ल एकदम भव्य हुन्छ। एक वर्षमा एकचोटि हुने पूजा हो यो चाहिँ। पितृ पूजा यहाँ पानी तताइरहनु पर्यो गाइज। सैलोप होइन, यो बन्दुक जस्तो पड्किने यो राखेर चाहिँ ल हान्दा एकचोटि कस्तो आवाज आउँदैछ। बढाइँगे पड्काउँदा यो चाहिँ यो अब ल ल कटिङ हुँदैछ, प्याज कटिङ हुँदैछ होइन। ल हाम्रो थेन चाहिँ यसरी हुँदैछ गाइजहरू होइन। मौसम पनि अलिअलि क्लियर हुँदै आइरहेको चाहिँ अवस्थामा चाहिँ छ होइन। गाजर छ, यतापट्टि प्याज काटिसकेको छ, अचार बनाउने यसरी अचार बनाउँदै यो अवस्थामा छ, पिसेको अवस्थामा छ होइन। अदुवा होइन, अदुवा तिमीहरूले खाना पकाउने आमी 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 यो चाहिँ अर्ग्यानिक हुन्छ फेरि खाना चाहिँ गाइज होइन। आगो दन्किरहेको छ। अब यस्तो खसीको मासु त गाइज यसरी फ्राइड हुँदैछ। यो चाहिँ फ्राइड मात्रै हो होइन। कुक चाहिँ मेरो बुढी र म है त। हाम्रो कुक कार्यक्रम त्यस दिन होइन, वर्षमा एकचोटि पूजा हुने गर्दछ, पितृ पुजा थेन भन्छ हाम्रो भाषामा चाहिँ, हाम्रो बारपाकमा। अहिले हामी मात्र नभइकन प्रत्येक भाइ खलकहरूमा गाउँभरि नै यसरी नै पूजा हुने गरेको छ। वर्षमा एकचोटि हुने गर्छ यो वैशाख पूर्णिमाको यो समयमा चाहिँ। सो आज चाहिँ हामी पूजा गरिरहेको अवस्थामा छ होइन। यता पनि देखाउनु होला हाम्रो दिदीबहिनीहरू। बाजीलाई ल बाजे, हाम्रो बाजेको
यता
अर्ग्यानिक कुक भइरहेको छ गाइजहरू होइन। ल ओ ल
ल
ल ल यसरी पूजा यताबाट चाहिँ कुक हुँदैछ। फाइनली मौसम चाहिँ एकदमै सिमसिम पानी परिरहेछ यसपालिको थेनमा चाहिँ गाइजहरू होइन। अस्तिदेखि पानी परिरहेछ, आज पनि मौसमले अलिक साथ दिन्छ है भनेको सिमसिम पानी परिरहेछ होइन। यस्तो छ होइन थेनमा चाहिँ। यता कटकुट हुँदैछ। ओके, यो अलि फ्राइड गर्नुपर्ने हुन्छ गाइजहरू। यो चाहिँ चिकन हो होइन, अलिक चिकन हो। यतापट्टि चाहिँ खसी हुनेछ। यता भाइहरूले कटकुट गरिरहेछ, पानी परिरहेछ र पनि होइन। यतापट्टि छ हाम्रो थेनमा चाहिँ यस्तो भइरहेछ। ओके, यतापट्टि छ। अहिले चाहिँ ब्रेकफास्ट टाइम हो।
गाइजहरू, मौसम यस्तै छ होइन हाम्रो थेनमा चाहिँ।
प्रत्येक वर्ष यो ठाउँमा हामी चाहिँ एकदमै मजाले चाहिँ यो एउटा हाम्रो संस्कार हो, पितृ पुजा थेन होइन। सो एकदम मजाले यो गाउँभरि अहिले आफ्नो भाइ खलकमा चाहिँ यो पूजा कार्यक्रम भइरहेको छ र हाम्रो भाइ खलकको चाहिँ यहाँ, अन्त पनि हाम्रो भाइ खलकको तल पनि भइरहेको छ। र हामीहरूको चाहिँ यो हाम्रो ठुलो बाबा घर पुजारीको घरमा हुँदैछ होइन। यो चाहिँ एक वर्षमा एकचोटि हुने पूजा हो थेन होइन। ल ल ल ल है, के हो यो चिकन फ्राइड होइन, चिकन फ्राइड हुँदैछ।
来，光哎，फ्राइड कुखुरा मासु, अनि
ल
भातलाई भात नै छ। ओहो ल ल ल मासु है।
ल यसरी हुँदैछ। ल
ल बोला।
थेनको खाना चाहिँ यस्तो छ, खसीको मासु, यतापट्टि सलादहरू छ, सुप छ गाइस। ल है त, ल यो चाहिँ हाम्रो आज भाइ खालाको चाहिँ कुल पूजामा होइन, हाम्रो खाना चाहिँ यस्तो छ। पूजा गरेर पूजा गरेपछि अब चाहिँ खाना खाने अनि कार्यक्रम सकिन्छ है, सकिन्छ। साइड राख्ने। हो र टय धुएर फुल बडी धुवा टय छ्यात नि। आहा। मिठो छ, स्वादिष्ट छ खानु। लिम्गा कङ्गो लिम्गा दामी है, थेन्जेको न लिम्गालाई।
सधैँ भनिन्छ यो दामी किरा।
ल पानी परिरहेको छ गाइजहरू होइन। अन्त छ हाम्रो घरमा, त्यो छ हाम्रो बुवाहरू चाहिँ यस्तो छ होइन। अझ चाहिँ हाम्रो पितृ पुजा थेनमा। ल खाजा खायो गाइजहरू। ल हाम्रो थेनमा कस्तो भइरहेछ थेन? राम्रो भइरहेछ? ल ल ल खाने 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 ल टुवा सानो कस्तो पानी परिरहेछ कि त्यहाँ गुवा खाजा मिठो छ। रिजन ब्रेकफास्ट कस्तो छ रिजन? ओके। अनि खाजा खाजा कस्तो छ? खाजा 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 नाइस वान छ। यहाँ हाम्रो ल ल ठिक छ। टन्ने खाऊ, टन्ने खाऊ। ल खानपिन गर्नु। खाना लिनु guys, don't worry, okay, take take.
哎呀，我
अब खाना खाने टाइम सुरु भइसकेको छ। चटनी यस्तो दामी छ। थेन कार्यक्रम सकिसकेको छ, अब खानपिन भइरहेको छ। फेरि पनि हजुरहरूलाई चाहिँ हामी नयाँ कन्टेन्टमा जोड्नेछौँ। भिडियो पूर्वादुरुङको युट्युब च्यानल हेर्दै रहनुहोला। धन्यवाद सबै समयमा, thank you. Then सकिसकेपछि हामी अब फेरि घर फर्किनेछौँ होइन। यसरी छ। ओके गाइज, ओके हाम्रो थेन कार्यक्रम भएर अब फर्किँदैछौँ। एकदम जबरजस्त।